गाई तपाई हामी सबैले देखिरहेकै जनावर हो, तर आज हामी तपाईलाई यस्तो गाई देखाउन गइरहेका छौँ जो संसारकै सबैभन्दा सानो गाईको रूपमा परिचित छ, जो कुकुरभन्दा पनि होचो छ। यो गाई यति सानो छ कि तपाई सजिलै अङ्गालोमा उठाएर काखीमा राख्न सक्नुहुन्छ। पत्याउनु भएन नि? हेरौँ संसारकै सबैभन्दा अनौठो र सानो गाईको कथा। यो अनौठो सानो गाईको नाम हो रानी, जुन गाईको एक सानो जात हो। तर रानी भने उसैभित्र पनि अचम्मकै सानी रहेछिन्। सन् 2021मा बङ्गलादेशको ढाका नजिकै एक फार्ममा रहेकी रानी सबैभन्दा सानो गाई भनेर चर्चामा आइन्। रानीको उचाइ मात्र 20 इन्च अर्थात् करिब 50 सेन्टिमिटर मात्र थियो। लम्बाइ मात्र 26 इन्च अर्थात् 66 सेन्टिमिटर। तौल पनि जम्मा 26 किलोग्राम मात्रै थियो। भाले बाख्राको जति पनि थिएन। रानीलाई हेर्न हजारौं मानिसहरू फार्ममा आए, किनभने यस्तो गाई त संसारमा एकपटक मात्र जन्मिन्छ। रानीको साइज यति सानो थियो कि फार्मले पनि गिनिज वर्ल्ड रेकर्डमा नाम पठायो र केही महिनापछि गिनिज वर्ल्ड रेकर्डले पनि पुष्टि गर्यो। सन् 2021 को जुलाईमा आधिकारिक रूपमा रानीको नाम विश्व रेकर्डमा अङ्कित भयो। यसअघि सानो गाईको रेकर्ड भारतको मिनिकायम नामक गाईसँग थियो, तर रानीले त्यो रेकर्ड पनि तोडिन्। रानीलाई हेर्न मात्रै दैनिक 1500 भन्दा बढी मानिसहरू आउँथे। उनी साना बालक जस्तो लाग्थिन् र जब खेतमा घाँस चर्दै हिँड्थिन् साँच्चै लाग्थ्यो यो त टेडी बियर हो कि गाई। कसैले उनको फोटो खिच्थे त कोही भिडियो बनाउँथे। रानी एकाएक इन्टरनेटमा भाइरल बनिन्। बुट्टी गाईहरू सामान्यतया साना हुन्छन्, तर रानीको हकमा यो झनै सक्रिय थियो। त्यसैले उनी जन्मिँदै अलि सानी थिइन् अनि कहिल्यै ठुली भइनन्, तर उनको स्वास्थ्य ठिकठाक थियो। उनलाई कुनै पीडा थिएन। दुर्भाग्यवश रानी धेरै समयसम्म जीवित रहेनन्। उनी सन् 2021 को अगस्टमा मात्र 2 वर्षको उमेरमा ज्यान गुमाइन्। तर यो छोटो जीवनमा उनले विश्वको मन जितिन्। आज पनि रानीको नाम सुन्दा मानिसहरू मुस्कुराउँछन् अनि अचम्म मान्छन्, यसरी यति सानो गाई कसरी सम्भव भयो? रानी अब हामीबीच छैनन्, तर उनले संसारलाई देखाइन् कि साइज ठुलो नभए पनि प्रसिद्ध माया र अनौठोपनमा कोही कम हुँदैन। दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परे लाईक, शेयर र सब्सक्राईब गर्न पनि नभुल्नुहोला। हामी यस्तै यस्तै अनौठा घटनाहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार। जलजला टिभी हेर्दै गर्नुहोला।